अडिन्छ। तपाईँ र म पनि शक्ति, परमेश्वरको सामर्थ्य हाम्रो जीवनमा हुनको लागि चाहिँ हामी हाम्रो धैर्यतामा उभिनुपर्छ। पवित्र आत्मामा भरिएको व्यक्ति, पवित्र आत्मामा चलेको व्यक्ति चाहिँ हरेक परिस्थितिमा चाहिँ स्थिर रहन सक्छ। आमेन। सबैले भन्नुहोस् न आमेन। तर यदि हामी हाम्रो परिस्थितिमा अडिन सकेको छैनौँ भनेदेखि यो कुरा बुझ्नुपर्छ, म पवित्र आत्मामा भरिन सकेको रहेनछु, म प्रभुको वचनमा म दरिलो हुन सकेको रहेनछु, म उहाँको वचनमा जग मैले बसाउन सकेको रहेनछु भनेर बुझ्नुपर्छ। र भन्नुपर्छ त्यतिखेरै, त्यही घडी भन्न सक्नुपर्छ, अब चाहिँ म प्रभुको वचनमा जरा गाड्न चाहन्छु, विश्वासमा म जग बसाउन चाहन्छु, अनि म साँच्चै पवित्र आत्मामा भरिएर अबदेखि उसो म जिउँछु भन्न सक्नुपर्छ। आमेन। सबैले भन्नुहोस् न आमेन। जो व्यक्ति नि आफ्नो स्थिरतामा उभिन सक्दैन, हरेक परिस्थितिमा कन्ट्रोल भएर उभिन सक्दैन, त्यो व्यक्ति।